नमस्कार, म स्मृति मल्ल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपालको हिमालसँग साइनो रहे पनि त्यो साइनोसँग सम्बन्ध प्रगाढ बनाउन नसकेको स्की खेल अब भने नेपालमा पनि सम्भावना बोकेर उदाएको छ। हिउँमा खेलिने स्की खेलमा नेपालका लागि अझै पनि नौलो नै छ। नेपालमा हालसम्म मात्रै तीनवटा औपचारिक प्रतियोगिताहरू भए पनि नेपालले शीतकालीन ओलम्पिकका पछिल्ला तीन संस्करणमा सहभागिता जनाएर नेपालको हिउँको सम्बन्ध शीतकालीन ओलम्पिकसँग जोडिसकेको छ। तर ओलम्पिकमा सहभागी हुने खेलाडीहरू नेपालको हिउँमा नभई विदेशी हिउँमा नै अभ्यास गरेर ओलम्पिकका लागि उत्रिएका हुन्। अब भने नेपालको हिउँमा नै आवश्यक अभ्यास गरेर ओलम्पिकमा उत्रने वातावरण बन्न थालेको छ। रसुवा र मुस्ताङमा स्कीका तीनवटा राष्ट्रिय स्तरका प्रतियोगिता भइसक्दा यसप्रति खेलाडीको मात्र नभई खेल अधिकारीहरूको पनि लगाव बढ्दो छ भने हिउँ र पर्यटनको सम्बन्ध पनि अब दरिलो रूपमा गाँसिने सम्भावना बढेको छ। एक रिपोर्ट।
नेपालमा तेस्रो पटक एवं मुस्ताङमा दोस्रो पटक स्की च्याम्पियनसिपको आयोजना गरिएको छ। करिब 40 जना भन्दा बढी खेलाडीहरूको सहभागितामा सम्पन्न स्की खेललाई चुनौतीपूर्ण खेलको रूपमा हेरिने गरिएको छ। प्रचुर सम्भावना बोकेको स्की खेललाई आवश्यक तालिमबाटै अगाडि बढाउन सकिने भएकाले यो खेल नेपालमा सम्भव हुने खेलाडी तथा प्रशिक्षकहरूको ठम्याइ छ। कडा भौगोलिक बनावट र यातायातको सहज पहुँच नहुनाले पनि स्की खेल नेपालमा अघि बढ्न नसकेको हो। तर सन् 2010मा पहिलो पटक क्यानाडाको भ्याङ्कुभरमा भएको शीतकालीन ओलम्पिकमा सहभागी भएदेखि अहिलेसम्म नेपाली खेलाडीहरूले विदेशमै गएर आवश्यक तालिम लिएर शीतकालीन ओलम्पिकमा सहभागी हुँदै आएका छन्। शीतकालीन ओलम्पिकमा नेपालले 3 पटकसम्म प्रतियोगितामा भाग लिइसकेको छ। नेपालमा सन् 2006मा नेपाल स्की सङ्घ स्थापना भएको हो। स्थापना कालमै विभिन्न समयमा खेलहरू खेलेको भए पनि च्याम्पियनसिपको हकमा भने सन् 2015मा पहिलो पटक रसुवाको क्यान्जिङमा स्की च्याम्पियनसिप आयोजना गरिएको थियो। त्यही बेलादेखि आफ्नो भविष्य उज्जवल देखेका संस्थाका सदस्यहरू अहिले मुक्तिनाथसम्म आइपुग्दा खुसीले गदगद छन्। तेस्रो आयोजनामा निकै खरो रूपमा उत्रेको सङ्घ अब भने नेपालको स्कीलाई अन्तर्राष्ट्रिय स्तरसम्म लैजान जमर्को गरिरहेको छ। सङ्घका महासचिव विजय श्रेष्ठले नेपालमा स्कीको भविष्य राम्रो भएकै कारण विभिन्न बाधा र अड्चनलाई समेत परवाह नगरी मुस्ताङसम्म आइपुगेको बताउनुहुन्छ। स्की खेललाई करिब 4000 मिटरको अग्लो क्षेत्र आवश्यक पर्ने भएकाले मुस्ताङको मुक्तिनाथ नै उपयुक्त गन्तव्य बन्ने निश्चित भएको पनि उहाँको ठम्याइ छ। समस्यासँग मात्र डराएर स्की खेलको विकास नहुने श्रेष्ठको जिकिर छ।
यो ठाउँको चाहिँ मतलब होटेलहरू बस्ने खाने सबै सुविधाहरू पनि राम्रो भएको कारणले गर्दाखेरि यसपालि पनि हामीले चाहिँ मुस्ताङमै गरौँ भनेर चाहिँ तेस्रो स्की च्याम्पियनसिप गरेको हो। अब हामी कहाँ एउटा समस्या जस्तो कुरा चाहिँ के भन्दा हिउँकै कुरा हो। हिउँ चाहिँ 3000 मिटरभन्दा तल, 3500 मिटरभन्दा तल चाहिँ नेपालमा पर्दैन। नपर्दा साथै अल्टिट्युडको कारणले गर्दा हाम्रो एथलेट्सहरूलाई अल्टिट्युडमा ल्याएर अब एकोमोडाइजेसन गर्दाखेरि पनि अलिकति गाह्रो जस्तो चाहिँ फिल चाहिँ भएको। तर पनि अब हामीसँग कुनै पनि अब त्यहाँनिर विकल्प नभएको कारणले गर्दाखेरि हामीले चाहिँ अब गर्नुपर्ने बाध्यता बाहेक केही पनि छैन।
हिमाली जिल्लाहरूमा खेलाइने स्की खेललाई सरकारले पनि थोरै महत्त्व दिए यसको भविष्य उज्जवल देखिन्छ। यसमाथि मुस्ताङ आफैमा सुन्दर र पर्यटकीय जिल्ला हो। मुस्ताङको मुक्तिनाथ क्षेत्र धार्मिक तथा पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। हिउँदको समयमा अन्य ठाउँमा हिउँ पग्लिसक्दा मुक्तिनाथमा भने जस्ताको तस्तै हिउँ रहिरहन्छ। यही कारणले पनि नेपाल स्की सङ्घको आँखा मुक्तिनाथ क्षेत्रमा पर्न गएको हो। लामो समयदेखि होटल व्यवसाय गर्दै आएका मुक्तिनाथका होटल तथा पर्यटन व्यवसायी सुरज गुरुङले गत साल पनि स्की सङ्घका पदाधिकारीहरूसँग सहकार्य गरेर मुस्ताङमा पहिलो पटक स्की च्याम्पियनसिप आयोजना गर्न सफल भएका हुन्। यस वर्ष पनि च्याम्पियनसिप गर्दा थप हौसला बढेको उहाँको भनाइ छ।
च्याम्पियनसिप तेस्रो पटक हुँदैछ र लगातार दोस्रो चोटि मुक्तिनाथमा स्की च्याम्पियनसिप प्रतियोगिता अहिले भइरहेको छ र यो स्की च्याम्पियनसिप प्रतियोगिताले पक्कै पनि नेपालको चाहिँ हिमाली क्षेत्रमा जस्तै मुस्ताङ, मनाङ, रसुवा, यो दोलखा जस्तो चाहिँ एउटा हिमाली जिल्लाको चाहिँ पर्यटन व्यवसायमा चाहिँ यसले चाहिँ एउटा राम्रो असर चाहिँ यसले पारिरहेको छ र भविष्यमा चाहिँ यस्तो च्याम्पियनसिपहरू चाहिँ कन्टिन्यू अब निरन्तर रूपमा भइरह्यो भने यसले पक्कै पनि हिउँदे टुरिज्म, हिउँदे पर्यटन व्यवसाय फस्टाउनलाई एकदमै मद्दत गर्छ।
यसपटक आयोजना भएको स्की च्याम्पियनसिपलाई समयले राम्ररी साथ दिएको नेपाल स्की सङ्घका अध्यक्ष जीवराज ढकालले बताउनुभयो। हिमालको देश भनेर चिनिए तापनि आधाभन्दा बढी नेपालीले हिउँ छुन नै नपाएको चर्चा गर्दै उहाँले अब आम सरकारवाला निकायसँग सहकार्य गरेरै नेपालमा स्की च्याम्पियनसिप सञ्चालन गर्ने अठोट लिएको बताउनुभयो। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद समेत रहनुभएका श्रेष्ठले सधैँ सङ्घको खर्चमा च्याम्पियनसिप गर्न गाह्रो हुने हुँदा अब विभिन्न व्यावसायिक संस्थाको लगानीमा समेत स्कीको भविष्य निर्माण गर्नुपर्ने बताउनुभयो।
स्पोन्सरमा अथवा चाहिँ नि आफ्नो खर्चमा नै यो सबै कामहरू गरिरहेका छौँ। केही केही स्पोन्सरहरू हामीले लिएका छौँ। अब हामीले यो ठाउँलाई व्यवस्थित गरेर अलि लामो समय ट्रेनिङहरू चलाउने, ट्रेनिङ क्याम्पहरू गर्ने र टुरिज्म पर्पोजबाट पनि कोही मान्छेहरू यहाँ आएर अब खेल्न आउन चाहन्छ भने उहाँहरूलाई पनि खेल्ने खालको एउटा स्थिति निर्माण गर्ने, त्यसको लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने हुन्छ। अब यो वर्षमा हामीले यहाँको सरकारसँग कुरा गरेर यो ठाउँलाई फिक्स गरिसकेपछि अलि व्यवस्थित ढङ्गबाट यो स्की रिसोर्ट चाहिँ नि डेभलप गर्छौँ र त्यसपछि अनि हिउँ पर्ने समय अवधिसम्म हामीले हिउँ नपरेको बेला केही केही थप हिउँ चाहिँ नि आर्टिफिसियल हिउँ बनाउने मेसिनहरू पनि फिट गर्छौँ।
बाराङ्गु मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष फेन्चोक छेप्टेन गुरुङले स्कीको भविष्य मुस्ताङमा राम्रो रहेको बताउनुभयो। यातायात र बिजुलीको व्यवस्था नै पहिलो काम भएकाले अब तत्काल यसतर्फ गर्न अघि बढ्ने उहाँको भनाइ छ।
स्की डेभलपको लागि चाहिँ यो गाउँपालिकामा चाहिँ हामीले गर्नुपर्ने सबभन्दा पहिला यो जग्गा उपलब्धिको लागि चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने एकदमै जरुरी छ। र त्यो मात्रै नभएर यो बाटो, बिजुलीको लागि पनि एकदमै सबभन्दा मेन चाहिँ त्यो रोल छ, किनभने यो नभइकन यहाँ चाहिँ आउने टुरिज्मको लागि पनि एकदमै बाधक छ र होटल व्यवसायलाई पनि व्यवस्थित अलिकति क्वालिटी सर्भिस दिनको लागि चाहिँ हामीले व्यवस्था गर्नुपर्छ।
प्रतियोगिता आयोजना पूर्व माघ 17 र 18 गते भने आवश्यक आधारभूत तालिम दिएको थियो। खेल 3वटा विधामा खेलाइएको थियो, जसमा अल्पाइन स्की, स्नो बोटिङ स्की र क्रस कन्ट्री समावेश थियो। अल्पाइन स्कीमा 27 जना, स्नो बोटिङ स्कीमा 5 जना र क्रस कन्ट्रीमा 4 जना खेलाडीको सहभागिता रहेको थियो, जसमा क्रस कन्ट्री स्की स्पर्धा नेपालमा नै पहिलो पटक खेलाइएको थियो। अल्पाइन विधाको पुरुषतर्फ सहसराम श्रेष्ठ प्रथम, सुखदेव थापा द्वितीय र पर्गुन महर्जनले तृतीय स्थान हासिल गरेका थिए। यसैगरी महिलातर्फ गत सालकै विजेता गौरीमाया तामाङले उपाधिको रक्षा गरेकी छिन्। त्यस्तै सङ्गीता लामा द्वितीय र लक्ष्मी राई तृतीय भएका छन्। यसैगरी अल्पाइन जुनियर पुरुषतर्फ सागर तामाङ प्रथम, उमङ्ग रञ्जित द्वितीय र क्रिस्टी किरण रञ्जित तृतीय भएका छन् भने महिलातर्फ लाक्पा डोमा शेर्पा प्रथम, आरुषी महर्जन द्वितीय र उजाला सोनिकार तृतीय भएका छन्। यसैगरी स्नोबोर्डिङ स्कीमा विशाल तामाङ प्रथम, दोस्रो हुनेमा नवीन तामाङ र तृतीय हुनेमा तेरसिङ तामाङ रहेका छन् भने क्रस कन्ट्री स्कीमा सुजता न्यार्सु प्रथम, ईशा तामाङ द्वितीय र तृतीय हुनेमा थुप्चेन लामा रहेका छन्।
मिशन गण्डकीका प्रसङ्ग बाँकी नै छन्, छोटो ब्रेक। ब्रेकपछि स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। मरेर शहीद हुनेहरू जिएर त हेर यहाँ जिउन कति गाह्रो छ। त्यसै कोरिएनन् कविताका यी हरफहरू। देश र प्रजातन्त्रका लागि आफ्नो ज्यान आहुति दिने शहीदहरूको नेपालमा अवस्था कस्तो छ त्यो भनिरहनु पर्ने विषय रहेन। अब शालिगमा सीमित बनेका शहीदहरूको शालिगको अनावरण गर्न नै नेपालमा 10 वर्षसम्म कुर्नु परेको यथार्थ तनहुँको शहीद पार्कले छर्लङ्ग पारेको छ। यसपटकको शहीद दिवसको अवसर पारेर स्थानीय तहको अग्रसरतामा शालिग अनावरण गरिए, जो शहीदहरू विगत 10 वर्षदेखि कपडाले छोपिएर रहेका थिए। शहीदहरूको शालिग अनावरण गर्न बाँचेकाहरूले भोग्नु परेको पीडा कम पीडादायी बनेन। त्यसैले शहीदका परिवारहरू भन्छन्, अनावरणमा नै सङ्घर्ष गर्नुपर्दा राज्यबाट बाँकी आशा के गर्नु? यो रिपोर्ट।
देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रता प्राप्तिका लागि आफ्नो ज्यानको आहुति दिने अमर शहीदहरूको स्मृतिमा तनहुँको पुलिमराङमा 27 वर्ष अगाडि निर्माण गरेको शहीद स्मारक उद्यान अझै पनि उपेक्षाको शिकार बनिरहेको छ।
तनहुँको साबिक रिस्ती गाउँ विकास समिति हाल ब्यास नगरपालिका वडा नम्बर 8 मा विक्रम सम्वत 2051 साल वैशाख 31 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शहीद स्मारक उद्यानको शिलान्यास गर्नुभएको थियो। स्थानीयको सक्रियतामा पार्क निर्माण कार्य अगाडि बढाइए पनि आवश्यक जग्गा बजेटको व्यवस्था नगरिनु र नेताहरूको चुनावी नारा मात्र बनेकाले यो पार्क अलपत्र बन्न पुगेको स्थानीय शहीद परिवार बताउँछन्। शहीद स्मारक पार्क निर्माणमा ढिलाइ हुनुका साथै नेताहरूले शहीदको योगदानको कदर नगरी चुनावी नारामा मात्र सीमित बनाउँदा शहीदप्रति अपमान भएको शहीद परिवारका चन्द्रध्वज गुरुङ बताउनुहुन्छ। यस्तै सरकारले शहीदहरूलाई चिन्न नसकेको र उनीहरूको सम्मान गर्न नसकेको शहीद परिवारको गुनासो छ।
भनौँ न, यसरी यो बनाएर शिला बनाएर त राख्यो, अहिलेसम्म पट्टी बाँधेको बाँधे। अब देशले के हो, शहीद भन्ने चिने हो कि नचिनेको हो? अहिलेसम्म त यो हाम्रो शहीदहरूको अहिलेसम्म कुनै उत्योमा पनि लेखेको छैन। यो अब यो अन्याय नै भइरहेछ। अब हामी त दुखी त हुन्छौँ नि, यत्रो देशको लागि भनेर यत्रो यो हाम्रो यतिजनाले यो देशको लागि अब बलिदान गर्यो देशको लागि भनेर। तर अहिलेसम्म अब कुनै सरकारबाट पनि खोइ अहिलेसम्म खोइ कुनै केही सुनाइ भएको जस्तो लाग्दैन हामीलाई।
विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक आन्दोलनका क्रममा पुलिमराङमा धर्मध्वज गुरुङले तत्कालीन सदरमुकाम बन्दीपुर कब्जा गर्ने क्रममा शहादत प्राप्त गरेका थिए। त्यस्तै शमशेर गुरुङले चितवनको भरतपुरमा, भरत गुरुङले सोही ठाउँमा र लालध्वज गुरुङ, सर्वसिंह गुरुङ र हस्तवीर गुरुङले तनहुँको कोत्रेमा शहादत प्राप्त गरेका थिए। यिनै शहीदको स्मृतिमा विक्रम सम्वत 2063मा शहीद स्मारक निर्माण गरी विक्रम सम्वत 2066मा 6 जना शहीदहरूको शालिग कालो कपडाले ढाकेर राखिएको थियो। शहीदहरूको अर्धकदको शालिग ढाकेर राखिएको 10 वर्ष पश्चात गत शहीद दिवसका अवसरमा अनावरण गरिएको छ। सङ्घीय सरकारले शहीदको कदर गर्न नसके पनि स्थानीय सरकारले कदर गरेको शहीद पार्कका अध्यक्ष एकबहादुर गुरुङले बताउनुभयो। ब्यास नगरपालिकाले शहीद उद्यानको भवन रेट्रोफिट गरी बलियो बनाएपछि शालिग अनावरण गरिएको हो। यस्तै सांस्कृतिक एवं पर्यटकीय गाउँ मानहुकोट र शहीद गाउँ पुलिमराङलाई खेलकुदको माध्यमबाट जोड्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ ब्यास नगरपालिकाले 44 किलोमिटर दूरीको अल्ट्रा म्याराथन प्रतियोगिता सञ्चालन गरेको नगर प्रमुख वैकुण्ठ नेउपानेले बताउनुभयो। यस प्रतियोगिता मार्फत शहीद गाउँको प्रवर्धनका साथै प्रचार प्रसारमा टेवा पुग्ने उहाँको विश्वास छ।
वर्षहरूमा नगरपालिकाको यो मानुङ कोट जो एउटा ऐतिहासिक स्थान हो, विगतमा मगरहरूको बस्ती हो र यदुनाथ खनाल जस्ता कूटनीतिज्ञ विद्वानको जन्मस्थान हो। यो ठाउँलाई हामीले लोकतन्त्रको आन्दोलनमा 6-6 जना शहीद हुनुभएको गुरुङ परिवारको एउटा प्राकृतिक रूपले मनोरम स्थान पुलिमराङको शहीद पार्कसँग जोड्ने गरी हामीले हरेक वर्ष यो कार्यक्रम गर्दै आएका छौँ शहीद दिवसको सन्दर्भमा।
शहीद उद्यान व्यवस्थित गर्नका लागि नगरपालिकाले गत आर्थिक वर्षमा 22 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। उद्यानमा कम्पाउन्ड, शौचालय निर्माण लगायतका काम भएको छ। उद्यानका लागि चालु आर्थिक वर्षमा 25 लाख रुपियाँ विनियोजन गरिएको छ। 7 लाख रुपियाँले उद्यानको थप विकासका लागि गुरु योजना बनाइएको छ भने बाँकी 18 लाख रुपियाँ बजेटले उद्यानमा थप निर्माणका काम गरिने र गुरु योजना अनुसार उद्यानलाई विकास गर्न 7 करोड रुपियाँ बजेट प्रस्ताव गरिएको छ।
स्याङ्जाका एक साहसी युवा मोटरसाइकलबाट विश्व घुम्न तम्सिएका छन्। पहिला उनले देशका 77वटै जिल्ला र सबै 753 स्थानीय तह मोटरसाइकलबाट नै घुम्ने उद्घोष गरेका छन्। मोटरसाइकलमा देश घुम्दै गर्दा उनले देशभित्र मौलाउँदा भ्रष्टाचारलाई बहसमा उतार्ने भएका छन् भने विश्व यात्रामा निस्कँदा विदेशमा रहेका नेपालीहरूलाई कसरी स्वदेश फर्काउने भन्ने विषयमा बहस चलाउने भएका छन्। 10 वर्षभित्र संसारका अधिकांश देश मोटरसाइकलबाट घुम्ने सपना साँचेका स्याङ्जा वालिङका एम प्रसाद दुईटेलको साहसलाई हाम्रो पनि सलाम छ। एक रिपोर्ट।
स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 तमादीमा बस्दै आइरहेका एम प्रसाद लुइटेल विश्व कीर्तिमान कायम गर्न मोटरसाइकल यात्रामा निस्कने भएका छन्। सानैदेखि नयाँ नयाँ आविष्कार गर्ने तथा नयाँ ठाउँ परिवेश बुझ्ने स्वभावका लुइटेल यही फागुन 1 गतेदेखि मोटरसाइकलबाट विश्व यात्रामा निस्कने तय गरेका हुन्। नेपाल भ्रमण वर्ष 2020 को अवसर पारेर मोटरसाइकलबाट विश्व भ्रमण गर्ने योजनाका साथ निस्कने भएका लुइटेल पहिलो चरणमा वालिङ नगरपालिकाको कार्यालयदेखि यात्रा सुरु गर्दै 2 वर्षभित्र नेपालका 7 प्रदेश, 77 जिल्ला र 253वटै स्थानीय तहका 300 भन्दा बढी क्याम्पमा पुग्ने उनको लक्ष्य रहेको छ। उनी पुग्ने स्थानीय तह तथा क्याम्पमा युवा जमात सामु नेपालमा भइरहेको भ्रष्टाचार निवारणको निराकरण गर्ने र विदेशमा रहेका नेपाली युवालाई कसरी स्वदेश फिर्ता गर्न सकिन्छ भन्ने बारे बहस चलाउने लुइटेलले बताए।
नेपालको 753वटा स्थानीय तह अनि 300 भन्दा बढी क्याम्पसमा पुग्ने योजनामा छु। त्यसपछि नेपालको भ्रमण लगभग 2 सालमा मैले सक्नेछु। त्यसपछि मैले विश्व यात्राको लागि तयार गर्नेछु। खास गरिकन नेपालको सबै स्थानीय तहमा गएर त्यहाँको पर्यटकीय अवस्थाको विषयमा अवलोकन गर्ने, अध्ययन गर्ने।
मोटरसाइकलबाट विश्व यात्रा गरी 7,35,000 किमीको दूरी 10 वर्षको अवधिमा छिचोलेर अन्टार्क्टिकाका इमिलो स्कोटोले विश्व कीर्तिमान कायम गरेका छन्। त्योभन्दा पछि कसैले कीर्तिमान तोडेको नदेखिएपछि आफू स्कोटोको कीर्तिमान तोड्न योग्य रहेको लुइटेलको दावी छ। स्कोटोको कीर्तिमान तोड्दै गिनिज बुकमा नाम लेखाउने उद्देश्य राखेका लुइटेलले विश्व यात्राको क्रममा नेपालको भौगोलिक विविधता र नेपालमा भएका पर्यटकीय गन्तव्यको बारेमा प्रचार गर्दै हिँड्ने समेत लक्ष्य राखेको बताए।
अहिलेसम्म विश्वमा लामो दूरीको यात्रामा, मोटरसाइकल यात्रामा एमिलियो स्कोटो जो अर्जेन्टिनाका नागरिक हुन्, उसले 7,35,000 किलोमिटर हिँडेर विश्व कीर्तिमान कायम गरेका छन्। मैले त्यसलाई ब्रेक गर्दै त्यो विश्व कीर्तिमान नेपालको पक्षमा ल्याउनको लागि यो अभियानलाई अगाडि बढाएको छु।
पर्यटन वर्ष 2020 को सार्थकताको पुष्टि तथा विश्व यात्रा तयारीका लागि यो अभियान तय गरेको लुइटेल एउटा सामान्य परिवारका व्यक्ति पनि विश्व साइकल यात्राबाट विश्व यात्रामा निस्कन सक्छ भन्ने सन्देश दिन खोजेको बताउँछन्। लुइटेलले अङ्ग्रेजी मिति जनवरी 1 मा नेपालबाट विश्व यात्रा सुरु गर्ने र 8 लाख किमी दूरी 10 वर्षभित्र पार गर्दै नयाँ कीर्तिमान राख्ने उनको लक्ष्य रहेको छ। योभन्दा अघि मोटरसाइकल यात्रा गरी कीर्तिमान राख्नेले 10 वर्षमा 7,35,000 दूरी पार गरेको देखिन्छ।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने मुस्ताङ स्थित टिभी जर्नलिस्ट सुशील बाबु थकाली, तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछाने र स्याङ्जा स्थित टिभी जर्नलिस्ट माधव गैरीलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।